गरेर धर्मको आचरण गर्नुपर्दछ। अगाडि गएर गृहस्थीहरूको धर्मको व्याख्या गर्नुहुन्छ। गृहस्थीहरूले विशेषतः यज्ञ तप दान आदि गर्नुपर्दछ। बिहान उठेदेखिको बेलुका सुतुन्जेलीका कर्म भनेका यहाँ सम्पादन गरिएका छन्। स्त्रीहरूको धर्मको विषयमा बताइएको छ। जबसम्म पिताका घरमा रहन्छन् पितालाई नै सर्वोपरि पति हुन् भन्ने सम्झेर उनको आज्ञा अनुसारले चल्ने। युवा अवस्थामा जब कन्यादान हुन्छ पतिलाई परमेश्वरका रूपमा हेरेर सेवा गर्ने। वृद्ध अवस्थामा जब पुत्र उत्तराधिकारी हुन्छन् भने पुत्रको संरक्षक हुँ म, मेरो अधिकारी पनि पुत्र हो भनेर आज्ञा मानेर चल्ने। न स्त्री स्वातन्त्र्यमर्हति। स्त्रीका तीन प्रकारका पति हुन्छन्। बाल्य अवस्थामा पिता पति हुन्। पति भनेको पोइ भने होइन नि, रक्षक बन्या हो। पति पाति रक्षति इति पति। युवा अवस्थामा पति नै पति हुन्छन् र वृद्ध अवस्थामा पुत्र हुन्छन्। त्यही भएर तीनवटा अवस्थामा जीवन बित्ने भएका कारणले यिनलाई स्त्री भनिएको हो। स्त्री तीनवटा अवस्थामा जीवन बित्छ, यिनका तीनवटा पति हुन्छन् है। समय अनुसारले परिवर्तन, कुमारी अवस्थामा पिता, विवाहित अवस्थामा पति र वृद्ध अवस्थामा पुत्र। मालिक भनेको पति भनेको। यस्ता प्रकारले बुझ्नुपर्दछ। र स्त्रीहरूले आफ्नो श्रृङ्गार आदिलाई गर्नुपर्दछ आदि आदि भन्दै पतिलाई परमेश्वरका रूपमा भज्नुपर्दछ। यदि पत्नीका लागि आचार्य समान पिता छन् भने शरणागति गरेर गुरु मानिरहनु पर्दैन। अन्त यदि केही न केहीको लठुवा छ, को आउँदैन अनि आचार्य भजेर के गर्नु? जान्ने व्यक्ति भए ठाउँ आचार्य भए ठाउँ त जानु पर्यो। र गुरु चाहिँ यदि सामर्थ्यवान छन् भने पतिलाई नै गुरु बनाउनु अरे। यदि केही जान्दैनन् भने अन्त जाने। त्यस कारणले गर्दाखेरि धेरै विशेषता बताइएको छ। हामी ब्रह्मचारी मान्छेलाई गृहस्थीको विषयमा थाहा पनि हुँदैन, हामीलाई भन्दा त हजुरहरूलाई थाहा छ, पढेर भन्दा पढेर बढी जानिन्छ। हजुरहरू विज्ञ हुनुहुन्छ। गृहस्थ धर्मको विषयमा हामीले सिक्नुपर्ने हो हजुरहरूबाट। प्रेम से बोले भक्तवत्सल भगवानको। यस्ता प्रकारले दक्ष प्रजापतिका आदिका वर्णन गर्दै अगाडि गएर मन्वन्तरका विषयमा सुनाउनुहुन्छ। अगाडि गएर पहिलो मन्वन्तर, दोस्रो मन्वन्तर आदि गर्दै गइसकेपछि चौथो मन्वन्तर तामस मन्वन्तर गरेको नामको हुन्छ। यो तामस मन्वन्तरमा भगवानले गज र ग्राहलाई उद्धार गर्नुभएको थियो भनेर यहाँ कथा सुनाउनुहुन्छ। आसित गिरिवरो राजन त्रिकुट इति विश्रुत। एउटा पर्वत थियो ठुलो, त्यस पर्वतका तीनवटा शिखर थिए, सुन चाँदी र फलामले मोडिएका। त्यसका तलीमा एउटा ठुलो पानीको तलाउ थियो। नाना प्रकारका कमल आदि फुल्ने गर्दथे। त्यस फुलमा भमरा आदि खुब रमण गर्दथे। सम्पूर्ण त्यस वनको हृदय समान थियो। सबै पानीको प्यास बुझाउन त्यहीँ आउँदथे। एक दिन एक गजेन्द्र आफ्ना झुन्डका साथमा, परिवारका साथमा जल पिउन त्यहीँ आइपुग्छन्। जल पिउन त्यहीँ आइपुग्छन्, जल पिउँछन्। पत्नी पुत्र नाति पनाति आदिलाई सबैलाई पिलाउँछन् अनि नुहाइदिन थाल्छन्। पानी धमिलिन्छ। त्यही समयमा तल एउटा ग्राह बसेको हुन्छ। त्यसै ग्राहले रिसाएर दौडिँदै आउँछ र गजेन्द्रको गोडो समाउँछ। गोडो समाउनु बित्तिकै पहिले सम्झिन्छन्, हो म 10,000 हात्तीको बल भएको एउटा गजेन्द्र हुँ। ए यो नाथ एउटा कीट पतङ्ग जस्तो मछलीले समायो होला, माछाले समायो होला, याद गर्दैनन्। बिस्तारै बिस्तारै ग्राहले दाँत गाड्दै जान्छ। रगत अब अघि धमिलो थियो, अब अहिले रातो हुन लाग्यो। अनि बाहिर भित्र बाहिर भित्र टाना टान हुन लाग्यो। 10,000 वर्षसम्म युद्ध चलिरह्यो। अन्तिम समयमा पार लागेन, जौभर सुड रहे जल बाहिर स्वामी, जौको दानो समान बाहिर सुण मात्रै रहन लाग्यो। पत्नी पुत्रलाई बोलाए, तान न मलाई भने। पति पत्नीहरू आए, छोराछोरी नाति जति पनि थिए सबै आएर तान्न लागे, निक्लिँदैन। तल रहेको पानीमा रहेको जलजन्तु पानीमा बलवान हुन्छ। अनि भन्छन् स्थानम प्रधानम न बलम प्रधानम, स्थान प्रधान हुन्छ, बल प्रधान हुँदैन। जानामि गाजेन्द्र तव प्रभावम जानामि ग्राहेन्द्र तव प्रभावम अम्बुम बिना गर्जतु नीरदस्य। तिमी बाहिर त निक्ल, पहिले भूमिमा निक्लेर मसँग लडाइँ त गर, तिमी अहिले जलमा छौ, तिम्रो प्रभाव म जान्दछु। किनकि डरपोक पुरुष पनि आफ्नो गल्लीमा पुगेपछि छाती फुलाएर भन्छ अरे ओए आइज भनेर ललकार्छन् अरे ठुला ठुला व्यक्तिलाई पनि। तर वनको सिंहले जहाँ पनि धम्काइदिन्छ, हो त्यस्तो हुन बाहिर आउन भन्छ। ग्राहलाई त्यही पनि बाहिर आउँदैन, टाना टन परिरहन्छ। पत्नीहरू आउँछन्, तिमीलाई रुङ्गेर बरु गइहाले हुन्थ्यो नि, हाम्रो परिवार व्यवहारमा त्यस्तै भइरहेको हुन्छ। कोही बुढा भएर 2-4 वर्ष ओछ्यान पऱ्यो नि त बाबै गइदिए हुन्थ्यो नि, दसैँ मान्न पाइथ्यो यसपालिको नभए पनि आगुङको भन्छन्। त्यो भइरहेको छ। कति दुःख पाएका छन्, फोहोर मैला गर्नु परेको छ, आची सोर्नु परेको छ, टट्टी सोर्नु परेको छ, बरु गइदिए हुन्थ्यो नि भन्छन् हेर्न जाने मान्छेहरूले पनि। कति दुःख पाइन्थ्यो कि पत्नीले छोराछोरीले दुःख पाए भन्छन्। हिजोसम्म त्यही मान्छे राम्रो थियो, अब त्यही परिवारले आज मृत्युको कामना गर्छ, मरे हुन्थ्यो भन्छन्। हो त्यसै यहाँ पत्नीहरू पनि भने तपाईँलाई पर्खिएर यहाँ बसेर हाम्रो पेट पालिँदैन, तपाईँ मरे मर्नुहोस्, अब तपाईँका पछि परेर हामी मर्दैनौँ। अब सबैले हातलाई टाटा बाई बाई गरेर निक्ले त्यहाँबाट। अब एक्लै भए, तान्न लागे, पानीमा पस्दाखेरि श्वास लिन नसकेर आपत पर्छ। अनि के गरौँ र कसो गरौँ, त्यो हात्तीलाई केही पनि थाहा छैन, कहीँ युनिभर्सिटी कहीँ गुरुकुल गएर पढेका पनि छैनन्। ग्राहले आक्रमण गरिसकेपछि पानीमा कहिले चुर्लुम्म डुबाउँछ, केही समय पानीमा पस्छन्, फेरि बगरमा आउँछन्। यस्तो गर्दा गर्दै धेरै समय बितिसक्यो। एउटा भित्रको एउटा पदार्थ हुन्छ, त्यसले हारिसकेपछि हारो, अब थाहा भयो, अब ग्राहकका मुखबाट म बाँच्नेवाला छुइनँ। अब देवी देवतालाई सम्झिन थाले। बिहानदेखि बेलुकासम्म सम्झिरहन्छौँ नि, एउटा देवता छैनन् हामी भर पर्नका लागि। कहिलेकाहीँ हामी पनि त्यस्तै गर्छौँ, देवताको यति नाम लिन्छौँ, यति नाम लिन्छौँ, इष्ट देवताको थाहा नै छैन। अब भो सबैलाई हामी त म त्यसलाई पनि मान्छु, त्यसलाई पनि मान्छु, त्यसलाई मान्नु राम्रो कुरो हो, सबैमा श्रद्धा गर्नु राम्रो कुरो हो, तर आफ्ना पर्मानेन्ट एउटा इष्ट देवता हुन्छन् नि, आफ्ना पति रक्षक एक त हुन्छन् नि। कसको हुँ भनेर तपाईँसँग मोहर छ, म फलानाको हुँ भनेर कुन पद्धतिले समर्पण हुनुभएको छ, त्यो हुन जरुरी छ। यहाँ भट्ट्याउन लागे सबैलाई, मलाई त ल रक्षा गर्नु पर्यो। नमो नमस्ते किल कारणाय निष्कारणाय अद्भुत कारणाय। जो अकारण करुणा वरुणालय भगवान हुनुहुन्छ, जो कारणका कारण छन् ती पनि आउनुहोस्, मलाई बचाउनुहोस् भन्दै सबैको स्तुति गर्न लागे। तर गणेशजीले सम्झिनु भयो, मलाई बोलाएकै छैन नाम सम्झिएर, दुर्गा माता भनेर मलाई सम्झेकै छैन, शङ्करजी भनेर सम्झेकै छैन, म किन जाउँ। नाम विधाभिमाना विविध लिङ्ग, नाम बोलाएको छैन भनेर सबै देवी देवता हेरिरहे। अनाम नाम रूपो वा, भगवानले सम्झिनु भयो कसै कुनै नाम नभएको मै हुँ अथवा सबै नाम भनेको मै हुँ। नच्यवती स्थानात् कुत्रचिदपि स अच्युत, स्थानबाट कहीँबाट च्युत नहुने भगवान हुँ म, त्यही भएर मेरो नाम अच्युत हो। आज सार्थक गर्नुपर्छ भगवानले भन्नुभयो। अनि सबै कारणको कारण मै हुँ भनेर गरुडजीलाई हतार हतार बोलाउनुहुन्छ। गरुडमा चढेर अब त्रिकुट पर्वतको अगाडि बढ्नुहुन्छ, बढ्दै बढ्दै आउनुहुन्छ। भगवान गरुडमा आउँदै गरेको देखेर नारायण खिल गुरु भगवान नमस्ते। त्यही पोखरीमा एउटा फुलेको फक्रेको फुल थियो, कमलको पुष्प लिएर अरू केही परेन भगवानलाई। हे अखिल जगतका गुरु द्रष्टा हजुर नै हुनुहुँदो रहेछ, रक्षक भनेर एउटा पुष्प माथि लगाउने बित्तिकै त्यत्तिकैमा भगवान आउन भ्याउनु भएन। भक्तप्रति यति दया आउन लाग्यो, यति दया आउन लाग्यो, गरुडजी माथि बसी बसी चक्र छोडिदिनु भयो। ग्राहात विपाटित मुखादरिण गजेन्द्रम सम्पश्यतां हरिरमो मुचदु स्त्रियाणाम। माथिबाट भगवान आई नपुगिकन दौडिँदै दौडिँदै चक्रराज आउँछन् र ग्राहको मुख चिरेर ग्राहको पनि उद्धार गर्नुहुन्छ। प्रेम से बोले भक्तवत्सल भगवानको। र गजेन्द्र बाहिर निक्लिन्छन्, भगवानको स्तुति गर्छन्, भगवानको दिव्य छटालाई हेर्दै आफूलाई उत्तम लोकलाई प्राप्त गर्छन्। यो अवतार र भगवान ध्रुवलाई दर्शन दिन आएको अवतार एउटै रूपमा आउनुभएको थियो भगवान। यहाँ पनि हरि रूपले, उहाँ पनि हरि रूपले, र शास्त्रमा दुवै रूपलाई एउटै अवतार मानिएको छ। प्रेम से बोले भक्तवत्सल भगवानको। यस्तै प्रकारले अगाडि गएर रैवत मनो, चाक्षुष मनो, मन्वन्तर आदिका वर्णन छन्। एक समय थियो दुर्वासा ऋषि भगवान वैकुण्ठनाथको दर्शन गरेर फर्किनु हुँदै थियो। फर्किँदा फर्किँदै सम्झना आयो कि होइन हौ, इन्द्रको लोक पसेर जाउँ भनेर आउनुहुन्छ। इन्द्रजीलाई कहीँ निक्लिन हतार बितेको हुन्छ, ऐरावत माथि बसेर जाँदै गरेको हुनुहुन्छ। अनि आएर आफूलाई वैकुण्ठनाथ भगवानका सेवकले दिएको माला, ओहो उहाँ प्रसाद त लिएर आउन बिर्सेछु, यही प्रसाद दिनु पर्यो भनेर यसो इन्द्रजीलाई दिनुहुन्छ। इन्द्रले माथि गलाबाट खोल्छन् र हात्तीका टाउकामा पछार्छन्। हात्तीले फेरि सुँडले समाउँछन् र खेलाउँछन् खेलाउँछन्, कच्चै आफ्नो गोडाले कुल्चिदिन्छन्। कुल्चिएपछि यता इन्द्रलाई कति राम्रो देखियो होला भनेर पछाडि फर्केर हेर्दाखेरि त हात्तीले कुल्चिरहेको छ माला। बडा भगवानको प्रसादको अपमान भयो भनेर इन्द्रलाई छिट्टै तिनी धन सम्पदा मान मर्यादाबाट च्युत हुनु भनेर श्राप दिनुहुन्छ। श्राप दिने बित्तिकै इन्द्र कङ्गाल हुनुभयो। प्रेम से बोले भक्तवत्सल भगवानको। कङ्गाल भइसकेपछि सबै रुँदै रुँदै गए भगवानका सामुन्नेमा, खुब प्रार्थना गरे र भगवानले भन्नुहुन्छ सबै ती सम्पदाहरू समुद्रमा गएर मिसिसकेका छन्, अब समुद्र मन्थन गर्नुपर्दछ, तिमीले राक्षसहरूसँग सन्धि गर्नुपर्दछ। भन्दाखेरि त प्रभु ग्रहै मिल्दैन, देख्न साथ लडाइँ परिहाल्छ, अनि कसरी सन्धि गरेर समुद्र मन्थन गर्नु त भन्दा एउटा मुसा र सर्पको जस्तो सन्धि गर्नु भन्नुभयो।